हेलो गाइज, welcome back तपाईँहरूलाई मेरो सानो अर्को एउटा ब्लगमा। सो धेरै समयदेखिबाट म चाहिँ बाहिर थिएँ होइन, अहिले चाहिँ म गाउँमा आएको छु। सो अलि सानोतिनो कृषि कामहरू तपाईँहरूलाई देखाइदिउँ भनेर। यो अहिले चाहिँ अब यो बर्खे गोडबेलालाई चाहिँ अब बारीतिर नहुने भएर खेतमा लाएर रहेछ होइन। अनि यो गोडबेला भन्दा पनि मेन चिज भनेको चाहिँ काँक्रो तपाईँहरूलाई देखाउन लाग्थेँ। काँक्रोको भाउसाउ त छैन होइन, भाउसाउ त केही चिजको छैन यार अहिले यार। त्यही भएर कृषि काम गर्ने त बेकारै हो जस्तो लाग्छ कि, बेकारै हो कि अब के भन्नु, त्यही पनि अब गरिरहेको छ। त्यही भएर सानो चिज तपाईँहरूलाई देखाइदिउँ भनेर। सो कस्तो लाग्छ हेरेर भनिदिनु। मलाई आफूलाई पनि यो चिजहरूको भिडियो बनाउन मन चाहिँ छैन होइन, तैपनि अब आफूले गरेको मिहिनेतको चाहिँ अलिकति सानो चिज देखाइदिउँ भनेर देखाइदिनु लाग्यो। तर यो काम भनेको चाहिँ कृषि काम भनेको चाहिँ नेपालमा चाहिँ बेकारै काम हो होइन, तर पनि धेरै मिहिनेत लागेको छ। सो साथीहरूलाई सानो सेयर गरिदिउँ भनेर है त गाइस।
देख्न सक्नुहुन्छ होइन, यस्तो तरिकाले यो काँक्रो लगाइएको छ। यो चाहिँ यस्तो तरिकाले चाहिँ जुन देख्नुभयो नि, यो चाहिँ तराईतिर लगाउँछन् होइन यस्तो तरिकाले चाहिँ, किनकि उतातिर सम्मो सम्मो हुन्छ नि त, तराईतिर लगाउने भएर चाहिँ अब यो यस्तो राम्रो तरिकाले डोरीहरू टाँगेर होइन। यी गाइस काँक्रो फैला है, यो मुनि मुनि भित्रभित्र देखिन्छ क्या, बाहिर बाहिरबाट त्यति देखिँदैन, भित्रभित्र यस्तो तरिकाले हेऱ्यो भने चाहिँ सर्लक्क देख्नुहुन्छ नि, यस्तो मुनि मुनि यस्तो तरिकाले सर्लक्क देखिरहन्छ। तर यो चाहिँ अब यस्तो तरिकाले चाहिँ अलिक बाहिरबाट हेर्दा चाहिँ यस्तो मजाको झालहरू मात्रै देखिन्छ, काँक्रोहरू चाहिँ यस्तो मुनि मुनि भित्रभित्र हुन्छ कि, डोरी भएको कारणले गर्दा यस्तो टाँगिएर बसेको हुन्छ यी गाइज होइन। देख्न सक्नुहुन्छ यी भित्रभित्र डोरीको भित्रभित्र हुन्छ है, यी देख्न सक्नुहुन्छ। सो यही नै हो खेती है। सो कस्तो लाग्छ? अब कृषि काम गर्ने मात्र हो, नेपालमा त घन्टा केही हुँदैन कृषि काम गरेर होइन। यता चाहिँ गोडबेला छ, गोडबेला पनि त्यस्तै तरिकाले गरेको यो गोडबेला हो। तर यो घामको रिफ्लेक्सनले गर्दा त्यति राम्रो आएको छैन होइन। बिहान या बेलुका घाम गइसकेपछि चाहिँ राम्रो आउँछ क्या, नत्र भने चाहिँ त्यस्तो राम्रो आउँदैन है। सो अब चाहिँ काँक्रो धेरै लगाइएको छ क्या, धेरै लगाइएको छ यार, ऋण गरी गरी लगाउँछ होइन है, दिँदैन यार काँक्रोले यस्तो तरिकाले। देख्न सक्नुहुन्छ सर्लक्क उहाँ माथिदेखिबाट गाइज होइन, उहाँ देखेकोदेखिबाट निलो हरियो हरियो देखेकोदेखिबाट एकदम अब तलैसम्म छ अरे यार। काँक्रोहरू चाहिँ यस्तो दामी हुन्छ, यस्तो तरिकाले लाउँदा चाहिँ काँक्रोहरू चाहिँ राम्रो हुन्छ है। फेरि देख्न सक्नुहुन्छ होइन, काँक्रोहरू चाहिँ राम्रो हुन्छ, सर्लक्क सर्लक्क परेको यी काँक्रोहरू चाहिँ सर्लक्क सर्लक्क परेको हुन्छ। अब चाहिँ खाजा खाने बेला भएको छ, एउटा टिपेर लिएर जान्छु है त म। यी सर्लक्क परेको काँक्रो हो गाइज है। अब हेर्दा मात्र हो, अब भाउ चाहिँ अहिले 4 रुपियाँ किलो छ होइन। अब हाम्रो ठाउँबाट यो लिएर जानलाई नै लाग्छ, अब दुई गाडीले 2 रुपियाँ किलो लाग्छ यी है त। शीतल भएको बेलामा यस्तो दामी देखिन्छ क्या गाइज, शीतल भएको बेलामा चाहिँ होइन। यी सर्लक्क हरियो ठुलो छ होइन, यस्तो तरिकाले छ गाइज है। अब भित्रभित्र हुन्छ काँक्रोहरू चाहिँ यहाँ भित्रभित्र सर्लक्क सर्लक्क परेको हुन्छ। तर अब जे गर्न पनि त्यही हो, अब मिहिनेत त भइ नै हाल्छ, तर दिँदैन क्या। यी हेर्नु न यस्तो दामी तरिकाले बसेको छ होइन, दिँदैन क्या गाइज है। अब गर्नु मात्र हो, दिँदैन क्या। सो त्यही नै हो गाइज, त्यही पनि अब तपाईँहरूलाई सानो चिजहरू सेयर गरेर देखाइदिउँ होइन भनेर। यस्तो बवाल छ होइन गाइज झाल है, यस्तो बवाल छ भएर के गर्ने। सो म चाहिँ काठमाडौँतिरबाट चाहिँ म बागलुङतिर काम गर्थेँ होइन। सो हिजो आइदिएको क्या घरतिर ट्याक्क जाम भनेर। सो गाइज हेर्नु काँक्रो यस्तो बवाल छैन त होइन, यस्तो बवाल देखिरह होइन, सर्लक्क परेको छ, भित्र टन्नै छ। अब एकचोटि टिप्दाखेरि चाहिँ होइन 100-150 क्रेट हुन्छ, त्यस तरिकाले मिहिनेत गरिन्छ होइन। तर भाउ चाहिँ छैन कि, यति रिस उठ्छ कि, रिस भन्दा पनि अब दुःख लाग्छ क्या, साह्रै दुःख लाग्छ क्या मलाई चाहिँ होइन। यस तरिकाले नहुँदाखेरि यार, कृषि कामले नदिँदाखेरि होइन, सब कुछ छोडेर चाहिँ अब यो गऱ्यो होइन, तर केही छैन क्या, केही छैन यार। मलाई चाहिँ लास्टै अजिब लाग्छ होइन, तर पनि अब गर्नुपर्ने हुन्छ बाध्यता, किनकि अब हामी जस्तो मान्छेको अलिक कति स्कोप हुँदैन भन्ने पनि अब त्यस्तै हो। सो गाइस सानो भिडियोहरू सेयर गरेको छु, कस्तो लाग्छ हेरेर भनिदिनु होला, मन पऱ्यो भने लाइक एन्ड कस्तो लाग्यो नेपालहरूमा गर्ने कामहरूको चाहिँ स्कोप साँच्चै छ कि छैन कमेन्ट गरेर पनि भनिदिनु होला। सो है त गाइस, यति भन्दै सर देखाउँछु अनि ट्याक्क बिदा लिन्छु, त्यस्तो ठुलो बनाउँदिनँ है त। पहिला पहिला यहीँ खेती गरेको ठाउँ हो होइन, कम ठुलो छ त यार, हिँड्नै भने हिँडेरै काम गर्ने हो भने पनि पुरै बारी हिँड्नै लाग्छ 15-20 मिनट यार। यी यस्तो बिच बिचबाट चाहिँ यस्तो ठ्याक्क ठाउँहरू यसरी बनाएको हुन्छ होइन, किनकि टिप्नु सजिलो हुन्छ नि त, त्यही भएर यसरी बनाएको हुन्छ। ल गाइस हेरेर भनिदिनु होला है त। सर्लक्क काँक्रोहरू मुनि मुनि छ होइन,
भित्र यो डोरी भएको कारणले गर्दा डोरीले यस्तो टाँगेर भित्रभित्र हुन्छ क्या। यी देख्नुभयो नि, मुनि मुनि उता यता होइन, यस्तो हुन्छ। सो होप गाइस तपाईँहरूलाई मन पऱ्यो होला। यति भन्दै आजको लागि चाहिँ बिदा माग्छु है त गाइस।